भाउजू, मैले तपाईँलाई भनिसकेँ त, एउटा बहिनी जस्तो नन्दसँग हात जोडेर पापको भारी नबोकाउनुहोस् भनेर। फेरि तपाईँ त मान्दै मान्नुहुन्न।
हुँदैन नानी, जबसम्म हजुरले मलाई माफ गरिदिनु हुँदैन तबसम्म म बिन्ती बिसाउन छोड्दिनँ।
ए बाबा, भयो कि भयो, अब मैले तपाईँलाई माफ दिएँ, अब जानुहोस् हजुर।
हस्।
बुढा, के भयो हजुरलाई? अँध्यारो मुख देख्छु, के भयो भन्दा पनि बताउनुहुन्न, चिया खानुस् भन्दा पनि खानुहुन्न, निराश देख्छु त मैले। के भयो भन्नुहोस् न, भयो के बताउनुहोस् न।
केही भएको छैन बुढी, सुन्न, आज आएर आफूले जन्माएको छोराले आफैलाई हुत्याएर गयो। हेर्न बुढी, यति सोझा छोरा पाउँदाखेरि आज म एकदमै खुसी छु, त्यही भएर सोचेर बसिरहेको।
छोराले हुत्याएर गयो पनि भन्नुहुन्छ,